छोरा राम्री बुहारी भित्र्याइस्, मती नबिगारेस्। अबदेखि बुहारीले भनेको कुरा मान्नु, आफ्नो लाइनमा हिँड्नु, दुई चार पैसा कमाउनु पनि पर्छ, छोरो भएपछि प्रगति गर्नुपर्छ र बुहारीलाई पाल्नु पर्यो, भोलि बच्चा बच्ची होलान्, ती सबै कुराहरू ख्याल गरेस्। अब एकदम राम्रो लाइनमा आउनु है। ल बुहारी नानी अलिकति ल नानी, मेरो छोरालाई राम्रोसँग चाहिँ सद्बुद्धि दिएर आफ्नो लाइनमा हिँडाउनु। अलिकति फटा छ यो, यसलाई चाहिँ राम्रोसँग चाहिँ स्याहार्नु, घर गरी खानु, एकदमै अरूको कुरा नसुन्नु। ल भगवान्ले तिमीहरू दुईजनालाई राम्रो गरून्। ल अब पैसा त के गर्नु, यो 5-5 रुपियाँ बाँडा तिमीहरू। ल भाग्यमानी, भाग्यमानी, ल बुहारी नानी भाग्यमानी, ल लगाइदेऊ टिका।
त्यतै बसेर लाउनु भयो।
टाउकोमा के लामा
आशीर्वाद त किन दिनु पर्छ र, दिएको जत्तिकै छ होइन। बाउको जस्तो बुद्धि नबिगार्नु, राम्रो ज्ञानी भएर नाम कमाउनु, नाम सँगसँगै दाम पनि कमाउनु, ज्ञानी हुनु, बिग्रेको बाउको सप्रेको छोरो भनेर चिन्युन्। बुवालाई धेरै माया गर्नु, दुःख नदिनु, आफ्नो खुसीले मन परेर ल्याएको। खै दुलै नानी, अब राम्रोसँग बस्नु, त्यही हो।
अनिता पो गइछिन्, ऊ दाईको पालो हो नि त।
ठुलो मान्छेबाट।
के गर्नु ल त अब
ए ल ल जानु त
ए पहिला का
काका लाउने होला नि, तँ लगाउँछ र काका त्यहाँ आइछन्।
खै र काका?
कहाँ होइन दाइले हो भने पहिला घरको मान्छेले गर्नु पर्यो, काका त छिमेकी काका पो हो त।
ए त आफ्नो ल के गर्नु अब, आशीका मन बनाइदिने बानी छ मेरो।
त्यस्तो चाहिँ नगर्नु नि। लु लगाइदिनु छोरा, लगाइदिनु।
छोड्नु, साँचो कुरै त्यही हो। मैले लगाइदिन्छु यताबाट।
तपाईँ एकछिन
ल बुवा नानी भाइलाई माया गर्नु,
दिदीहरूलाई लास्ट लाउनु।
ल एकदमै राम्री छौ होइन मेरो देउरानी।
भाउजू जस्तो नहुनु, भाउजूले त अब के खाइ के खाइ राम्रोसँग बस्नु।
ल धेरै धेरै आशीर्वाद दियो बाबु, ल ज्ञानी हुनु।
लक्ष्मीले र
भाग्यमानी।
ल तैँले कहाँ नमस्ते गर्ने हो, दाइलाई त
उता अर्जुन बाबुले लगाएपछि तिमीले लाउने हो क्या।
कस्तो लक्ष्मीलाई रोल लागेको हो र, पहिला मैले लाउने हो।
ढोग्ने हो। ल ढोक, ल एउटा खुट्टो भएपछि हुन्छ।
ओहो ल ल मलाई पनि ढोग्नु ल दुवैजनाले। अब
ल ए
अब कहाँ ढोग्न हुन्छ तिमीले? देवरले र देउरानीले ढोगाउने बहिनी सराय होइन?
ए हो त है, देउरले नि हुन्न।
ल के भएको होला?
ल ल ल ल दुईजनालाई आशीर्वाद है। ल ल भाग्यमानी हुनु। ल पालै पालो ल एउटीको ए आफ्नो त पेटले दिन्न।
अब काका जानुहोस् कि
होइन काकै जानुहुन्छ, काका
होइन नि त, हजुर जानु।
मै जानु
लक्ष्मी र बाबुले लाउनु नि
हो।
काका त जानु
भनेको।
लु लु लगाइदिउँ न त। अब के गर्नु, भाइले बिहे गरो, बडो खुसीको कुरो आयो। ल
यहाँ बस्न पर्यो भने मलाई त गाह्रो भयो साह्रै।
आज मलाई भन्दै नभनिकन सुटुक्क बिहे गरिस्।
आइया
जे जसरी भए पनि मेरो जस्तो दुईटा स्वास्नी चाहिँ नल्याउनु, अब म बाध्यताले परेको हो। बुहारी अब राम्रोसँग जिउनु, भाइले पनि राम्रोसँग हेर्नु, परिवार राम्रो होस्। अब मैले अरू धेरै आशीर्वाद के दिन जान्दछु र परिवारमा सधैँ राम्रो होस् है, सधैँ हाँसी खुसी होस्। ल ल ल, पर्दैन पर्दैन खुट्टा, नमस्कार गरे पुग्छ। ल है बुहारी। ल।
लक्ष्मी जाऊ अब।
खै लु त जाउ त, म नि बस्छु यहाँ छेउमा। चप्पल पो आएछ।
ल
तिमी दुलै जस्तो टक्क दुलैको
अब
म दुलै भन्दा के कम,
भन्दै नभने पहिला कसलाई लाउने? ए देवर।
देवरलाई देवर भएर पो देउरानी आउनुभयो त।
ल ल देवर बाबु, अब भन्दै नभनिकन खुत्ता देउरानी लिएर आउनुभयो, त्यो पनि यति राम्री, मती नबिगार्नु, लहर लहर डुल्ने होइन, कामसाम गर्ने, आगुन हिँड्दिन घरले छोरो कहाँमा देख्न पाइयोस्। त्यही हो।
आफूले पाउन नसके नि अर्कोलाई के आशा दिनु त्यस्तो।
अनि ल देउरानी साह्रै राम्री रहेछौ, बानी व्यवहार पनि राम्रै होला, राम्रो मान्छेको।
के अँ र समय खाए कि बर्बाद पार कि यत्र मान्छे अन्टी गराउँछ, छिटो गर।
अब अरू आशिष त के दिनु, भाग्यमानी हुनु, भाग्यमानी।
ए यसलाई नढोगे नि हुन्छ, यसलाई खासै ढोग्न पर्दैन यो।
अब सङ्गत घरमा अब दुई चारजनाको अलि त्यस्तै त्यस्तै छ, अलि राम्रोसँग हिँड्नु।
मान्छे चिनाउने यस्तै बेला त हो नि गौशाला दिदी, तिमी पनि के कुरा गरे होला?
घरमा दुईटी तिनटी बिहे गर्नेको चलन छ, देउरानीलाई चाहिँ सौतामा हाल्नु होला।
चिनाउनु परेन नयाँ देउरानीलाई को कस्तो भन्ने। चुप लागेर टिका लगाएर जाऊ क्या।
त्यही हो। ल बुवा जानु।
म त ससुरा बाबा छन् कि डबल डबल भन्नु खोजेको। यिनी चाहिँ हाम्रो गाउँका काका।
ल कान्छा, उत्तरोत्तर प्रगतिको कामना गर्छु। पहिला जस्तो बराल लिएर नहिँड्नु, राम्रोसँग घर व्यवहार गरेर भन्नु है त।
होइन प्याच प्याच बोल्नु।
कहाँ गाउँलेलाई पनि ढोगिरह।
ल बुहारी नानी, तिम्रो पनि प्रगति होस्। कान्छालाई सम्हाल्न सक्ने ऊ ल यति नै होला।
पर्दैन पर्दैन, त बोल्दा बोल्दै पक्का नि त।
को बाँकी? अब दिदी जा।
के म जाउँ त्यसपछि जानु।
छिटो गर्नु गएको दिदी।
ल देवर राजालाई आशीर्वाद, आँटेको सोचेको पुगोस्, राम्रो बाटो हिँड्नु, राम्रो बाटो रोज्नु। यो घरमा सधैँ कलाह झगडा हुन्छ, अब चाहिँ कहिले त्यस्तो नहोस्, सधैँ हाँसी खुसी रहनु, दुलाईलाई पनि खुसी राख्नु, अर्जुन बाबुको जस्तो धर धर नरहनु लक्ष्मीलाई।
लक्ष्मीलाई अरे त्यसले अरूलाई रुवाएको थाहा छैन। छ्या, के हो नि टिका लाउने मान्छे हो छ्या।
ल यो घरको कान्छी बुहारी, अरूको जस्तो गाउँले भनेर प्याच प्याच नभन्नु, सबैलाई आफ्नो सोच्नु, आफ्नो आफ्नो सोचेपछि सबै आफ्नो हुन्छन्। घरमा कहिल्यै पनि नराम्रो नसोच्नु, कसैलाई पनि, सबैलाई हाँसी खुसी राख्नु। तिमी कान्छी बुहारी सबै सम्हाल्नु, कसैको कुरा नसुन्नु। आशीर्वाद। ल
कहाँ भाउजू भनेर दिदी हो।
म देउरानी हौ, जानु का जाऊ।
देउरानी जेठानी
कहाँ देउरानी भने जेठानी।
जेठानी।
मान्छे चिनिरह है, को कसरी बोल्यो भने आजै हो चिन्ने।
मलाई त आशीर्वाद दिन आउँदैन है, यसो टिका मात्रै टाँसिदिने, राम्रो होस् है।
यिनको त के भयो माइतीमा आधा बस्छन्, घरमा आधा बस्छन्।
टिका जस्तो छ,
यिनलाई देख्न चाहिँ गाह्रो हुन्छ कहिलेकाहीँ, यस्तो नै मौका पाउँदा मात्रै देख्न पाउने।
राम्री छिन्। मेरो पनि देउरानी नै हो।
होइन मिल्छिन्, यिनी चाहिँ एकदमै राम्री छिन्।
देउरानी भन्न पाउने मैले नि एउटालाई चाहिँ देउरानी भन्न पाएँ है, भाइले बिहा गरेर ल्याएर।
अलिकति राम्रो होइन कि एउटै यिनै हुन् कि गाउँमा।
अब हाम्रो गाउँमा लगभग बिहे पनि
ल अचानक बिहा भयो, दक्षिणा सक्षिणा पनि दिन पाइएन।
अब त भरते बाबुको छोराहरूलाई रोसाम र ऊ बिहे गरे मात्र
ल अब यहाँ तिमीलाई चिसो लाग्यो होला, माथितिर जामिन। काम कुरो सकेको र अलिक भोक लाग्यो भने उतै खायो त।
होइन, गाउँले अरू कोही टिका लाउन आउँछन् होला नि त, कति हतार परेको
सानो के गरेर
मान्छे आउँछ नि मन्दिर जस्तो बनाएर राखिराख्ने मूर्ति जस्तो नि। हिँड हिँड माथि हिँड। ल उठ उठ्नु बाबु।
अनि तिमी पो नसक्ने मान्छे गएर पर्छ न त, दुला दुलाईलेसम्म लिएर जान्छन् त कस्तो।
ए दुला दुलैहरू यिनीहरू राजकुमार राजा रानी हुन् आजका, यिनीहरूलाई दुःख दिनुहुन्न। हिँड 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 बिस्तारै हिँड माथि उठ।
म आफू पनि रानी हो भन न।
म त अब महारानी हो।
आफूले अर्का पोइ टिपेर पहिला आउँदा नि थाहा छैन रहेछ त्यति दिन।
ओहो यही भुताल दिनु नपरोस् फेरि यहाँ मसान घाट होला बिहाकै दिन। ल हिँड हिँड।
आफूलाई त टिका टालो लाएर बिहे गरेर आएको भए सबै कुरा थाहा। अलिकति बेहोरा नभएको मान्छे त देखाइहाल्ने के। अब ससुराले टिका लाएर दक्षिणा दिएपछि अब अनि भरते बाबुको पालो होइन त, तिम्रो र अर्जुन बाबुको पालो होइन त। आफू बिहे गरेर आगे भए केही थाहा हुनु।
है यसको बानी यस्तै हो दिदी। हेर्नु न, मान्छे नयाँ दुलही आउन पाएन चिनाएर के भन्नु, यो बच्चा हो कि?
काकाले के भन्नुभयो होला, गाउँले काकाले, हामी त त्यसको बानी त्यस्तै छ भनेर केही भन्नु मन लाग्दैन। भन्यो भने चरचर बाजेर उही आफ्नो बेजे त भुताल नै आउँछ त्यस्ताको।
दिदी? अब देवरले बिहे गरेर त लिएर आए, यो घरमा अट्टै न अट्टै मान्छे, हाम्रो त लगभग सुत्ने ठाउँ पनि छैन भने अब नयाँ दुलहीलाई भुइँमा सुताउने कुरो पनि भएन, त्यो पनि ओर्ने ओछ्याउने छैन क्या, के गर्ने होला?
फेरि सुत्केरी हुने बेला भयो नि त,
उसलाई चाहिने कता सुताउने हो यिनीहरूलाई? अस्ति नै त यसो यताउति पल्टिँदै भइहाल्थ्यो। अब अर्का छोरी ल्याइसकेपछि है इज्जत राख्न गाह्रो क्या, नयाँ छाउँ त गर्नु त पर्यो नि त।
यही महिना होइन उसको नि।
साँच्चै सुन्नु न, त्यो तिलारी लगाइदिएर छन्
मैले पनि झट्ट त्यहीँ देखेको त हो नि।
हाम्रो हामीसँग चाहिँ
न उता आमा छोराको सल्लाह थियो र आमा छोराले बनाएको के थाहा,
खोइ थाहा नपाए जस्तो गर्छन्, आमा त होइन होला।
खोइ भगवान् जान। अलिअलि पैसा त कमाएको थियो होला नि, के के काम गर्थ्यो नि त कलौटेले होइन?
एक दुई महिना अगाडि त्यहाँबाट जेम्मीकाममा गएको थिएँ क्या, त्यहाँबाट कमाएर लिएर आएको छन्। अब पछि बुझिएन नि सबै कुरो है। जाउँ,
त्यही लभ परेर सिलारी सिलारी बनाएर दुईजनाले मिलेको के थाहा।
जे जस्तो भए पनि गाउँभरि मान्छेले नराम्रो अब नराम्रो भनेका थिए त के भन्नु, गरेकै थिए नराम्रो। त्यो गुण त्यो बैगुन सम्झिँदा त अब सम्झिन मन छैन, जे भए पनि सुध्रिहालेँ। अब देउरानी पनि राम्री रहेछ। अब हाम्रो घरमा आइमाई नै आइमाई चार पाँचजना हुने भयो।
झट्ट कति राम्री अनिताले अन्त आफू जस्तै बनाउने हो के थाहा। हिना होस्, त्यसको कुरा गर्न नि मन लाग्दैन अनिताको त।
छेड्दैन के जमाना
अम्बिका, मेरो कोठाइ अब हिजोसम्म त एक्लै सुत्थेँ, अब आजबाट त तिमी पनि आयौ, बरु अट्छ कि अट्दैन, खाट सानो छ,
अटिहाल्छ नि हजुर।
नअटे पनि मिलेर सुत्नु पर्ला, के गर्ने अब, सुत्ने त होला नि।
हजुर
म त फुकाल्छु, तिमी पनि फुकाल न त त्यो, के गर्नु गाह्रो छ। ओढ न ओढ्ने।
सुन्नुहोस् न हजुर, अहिले कस्तो गर्मी छ, अहिले म आफै तानेर ओढ्छु नि ओढ्ने, हुँदैन र?
होइन, ओढ्नै पर्छ, एउटा समस्या छ।
के समस्या र? ढोकामा चुकुल छैन र?
ढोकामा चुकुल होइन, ढोकै छैन।
हो र? दिदी म बढार्छु नि।
होइन, म बढारिहाल्छु नि, छोड्दै बस।
होइन म बढार्छु कि दिदी।
पर्दैन पर्दैन, काम गर्न मन लागेको भए यसो गर नि त, म बढार्छु, तिमी पोत है।
हस् दिदी।
ल फेरि नयाँ बुहारी
दिदी अनि लिप्ने चाहिँ खोइ त?
उयो एकतापट्टि कुनामा छ त्यहाँ ठिक्क पारेर राखेको छु मैले, लिएर आऊ। ठिक्क पारेर ल्या, त्यो सल बेर न, सल बेर यहाँबाट सुरु गर। गाउँघरमै बस।
के गर्नु, आफ्नो घरमा पोत्ने मान्छे छैनन्, नयाँ बुहारीले पोत्न लगाइरहेछ। बुहारी यसो यता पनि पोत्यो है।
हजुर। हस्
ल्याएर यो कलौटी के भएको? अहिले विपत्तै सुत्रेछ त बिहारेसी त, पानी लिन पो जानु लागेछ। जा जा जा।
काम त गर्नु पर्यो नि।
आमा कता छिन्? ए अब के गर्ने, चिया खान मन लागिरहेको थियो, अब आमासित भनेर खानु पर्ला। ल बुहारी, त्यो पनि आफ्नै घर हो है, त्यता गएर पनि पोतिदिनु।
हजुर हजुर
ल म यसो भान्सातिर लागेँ।
कान्छी, पहिला यतापट्टिबाट पोत न, यो दैलोबाट पोत्नुपर्छ क्या पोत्दाखेरि, दैलोबाट हो, त्यहाँबाट सुरु गर पहिला।
हजुर दिदी। ए हस् दिदी,
पुरै घर नलिप्दा पनि कहिलेकाहीँ दैलो अन पोत्दाखेरि पनि त्यसै गरी पोत्नुपर्छ क्या है।
हस् दिदी, हस्।
ल ल पानी चाहियो भने भन।
ए दैलो पोल्नु थाल्छ?
हजुर बुवा।
ल
बुहारी उठ्नुभयो,
उठ्नु न। चिया पकाउनु अलिक टाइम लाग्छ र म
चिया पाक्दैछ।
ओहो, दैलो पो पोत्न लागिसक्यो।
हजुर दिदी।
ल यस्तो राम्रो हुन्छ है देउरानी जेठानी भएको घर। म त साह्रै सुख पो पाएँ त तिमी आएर।
अहिलेसम्म सबै गरेकै उसैले सुख भयो।
पकाएको चिया।
अनि कान्छी?
हजुर दिदी।
कस्तो लाग्छ तिमीलाई हाम्रो घर?
ठिकै छ दिदी।
हुन त अब मन परेको मान्छेसँग आइछौ, जस्तो भयो नि घर के भएर खुसी छौ होइन?
खुसी छु।
ल ल खुसी भऊ, यस्तै नै सधैँ यसरी नै दिललाई सुख दिनुपर्छ के। ल राम्रोसँग लिप है, राम्रोसँग लिप। खै कहाँ बस्ने अब, जताततै लिप्ने, पिर्का सिर्का पनि देख्दैन, केमा बस्ने खै। चकटी कहाँ लगेर फाल्यौ त नि?
चकटी भित्र होला दिदी।
आफूलाई फेरि भित्र बस्ने मन लाउनु।
बोल्न छ त आइया, अब बोली त
चिया उम्लेन भने
कहाँ उम्लिन्छ? आमा खै?
आमा खोइ कहाँ कहाँ के थाहा मलाई। म उ गर्दाखेरि मभन्दा अगाडि उ गरेको हिँड्दै थिएँ।
चिया उम्लेछ?
ए ल यहाँ उम्लिन लागेर हेर हेर।
अनि आमा खै त बुहारी? खै आमा हुनुहुन्छ भने भित्र आएको चिया मात्रै बसालेर कोही पनि रहन्छ भने धन्न म आएर आगो फुकेर यति बालिरहेको छु कि उम्लिन लाग्छ चिया।
सुकुलले यसरी क्यारमा फालेको।
चिया हेर त है।
ए चिया उम्लेन? ए बाबा, जहाँ पनि बस्न गाह्रो हुने गाँठे मलाई।
यसलाई अलि यस्तो गर्नु पर्यो।
के भयो?
चिया हाल्दैन हो, साह्रै जाडो भयो।
के हुन्न,
बस बस बस।
ल्या तेरो उठ्ने समय यही हो।
म त भर्खर उठेँ दाइ।
अनि त्यो सर्टको बाउला त्यो टाङ चाहिँ क्या वाङ्ग उ गरेर टाङ लाएर हिँड्ने होइन, जाडो छ।
छोरो मान्छे भएपछि बेलैमा उठ्नु। ऊ हेर त कलौटीलाई बिहारसित सुध्रिएछ।
पानी यहाँ राख्दिनु माथि। हो
के अल्छी भएको भन्छ? बिहान उठ्नु, यसो कामसाम गर्नु छैन, तिन पाती खायो, थचियो, सुतो।
हेर नि त्यहाँ आफूले चाहिँ खुब बाहडै फोरेर आयो जस्तो कुरा गर्नुहुन्छ दाइले पनि।
ल्याएर आफूभन्दा ठुलो मान्छेसँग मुख मुखै लाग्न तिमीलाई लाज लाग्दैन? ओए तैँले अलिकति बोल्ने सभ्यता सिकाएको तेरो स्वास्नीलाई? कि जेठीले कहिले मुख मुखै लाउने नि त?
दोष चाहिँ मलाई नै थुपार्नुपर्छ।
तेरो स्वास्नी हो त कसलाई बाला थुपारौँ?
जुन औँला बिस लाग्यो त्यही औँलो झर्छ नि।
चिया चिया
ल ल भयो, अब कति कराएर चिया खाने बेला पनि कराएछ, भात खाने बेला पनि कराएछ, खाना खाने बेला पनि कराएछ।
यस्तासित के बोल्नु, यिनीहरू जति गाली गरे पनि सुनेर बस्छिन्, त्यही बानी राम्रो छ यिनको। चिनी चेक गर्ने।
अनि बुहारी चाहिँ देखिँदैन नि, खोइ त?
मिठो भएछ।
बाहिर लिप्न लाग्छ भएछ। त्यसो भए चिया छान्ने कहाँ परो परो
हाल हाल चिया घोटो घोटो।
चिया पर्दैन छान्न।
चिया लिएकै छिटो त छान्ने छान्ने चाहिन्न, यहाँ चिसो भएर मर्न लागिसकेँ।
त्यहाँ यसो खोज नै अन्त, त्यहाँ कतै छ होला नि त। अहिले छिक्रा छिक्रा बस्छ, कस्तो पिउन पनि।
त बजारतिर जाँदा यसो एउटा छान्नेको लिएर आउनु सक्दैन लोभी?
ल्याएको राख्छन्, राख्नेको टुङ्गो छैन।
जित्न मात्रै ल्याउने बा तिमीले सहरतिर के के ल्यायो? चिनी त ल्यायो छौ, छान्ने कुरो ल्याउनु बिर्स्यौ क्या?
छान्ने कुरो अब यहीँ घरमै छ होला भनेर ल्याइन नि, अब सबै कुरो होस् कहाँ हुन्छ त भने।
साँच्चै हाम्रो ससुराबाले पैसाको बिटो चाहिँ कतिको कमाएर ल्याउनु भयो?
बुहारीलाई यति भनेर देखाउने हो र आमालाई देखायो होला नि बाले।
के थाहा कुहिरिनी मात्रै बोकेर हिँडेको हो कि पैसा पनि।
गिलासले त दुइटा।
कुहिरिनी त आफ्नै खर्च आएको नि, मेरो खर्च आएको र उसले मलाई छ नि उसकै खर्च लिएर आएको।
त्यसो भए बालाई त चित्तै परेछ नि।
गर्नु नगर्नु व्यवहार गरिहाल्यो।
तपाईँको होइन ससुरा, एउटा बुझ्दै नबुझेको कुरो भने नि, तपाईँलाई एबिसिडीको ए नआउने मान्छे, कहिले विदेश नटेकेको मान्छे, त्यो कुहिरिनी साथी चाहिँ कसरी भई, घरसम्म चाहिँ कसरी आई?
कस्तो कुरा अरे, त्यतै ठाउँमा भेट भयो अनि उसलाई म बाटो देखाइदिन्थेँ, अनि गर्दा गर्दै अब एक दिन चिया खान बोलाइ, अनि अब त्यही के के गर्दा गर्दै अब ऊ गरियो।
ए बा, मैले बल्ल बुझेँ, त्यो कुहिरिनी तिमीसित कसरी झुक्की भन्दा तिमीलाई पनि कालो कालो देखि अफ्रिकातिर छौ कि भनेर होला।
भन भन, अब उडा उडा बाउलाई के के भनेर उडाउनुपर्छ उडा।
कान्छी
गाउँमा एकजना
लिपिसकिन् कि नै चिया सेलाउने भयो, आयो हुन्थ्यो।
तिमीसित अङ्ग्रेजी बोली कि के बोली?
कहाँ उसले अङ्ग्रेजी बोले मैले बुझ्नु परेन।
ए दाइ, इसारामा कुरा हुने रे के, बाको इसारा उसले बुझ्ने, उसको इसारा बाले बुझ्ने।
उसको इसारा मैले बुझेँ, मेरो इसारा उसले बुझ्ने भयो क्या।
ए भनेपछि दालमा कुछ काला है भन्थे हिन्दीमा।
जताबाट पनि शङ्का गर्ने तिमीहरूको काम हो, शङ्का गर गर, कति शङ्का गर्नुपर्छ गर। अब मैले एउटाको नजरबाट अब बिचा त्यति राम्रो मान्छेलाई तेरो गाउँ हेर्न जान्छु, तेरो घर हेर्न जान्छु भनेर लिएर आएको मान्छेलाई तिमीहरूले त्यस्तो गरेपछि भोलि उसले अरू दुई चारजना लिएर आउँथ्यो होला, यो गाउँ यसो घुमाउँथ्यो होला, यहाँ अझ हाम्रो यो कमी कमजोरी छ, यसो ल तिमीहरूसँग पैसा टन्नै छ यहाँ हाल भन्थ्यो होला। हो यसै गरी हो हाम्रो देशमा त्यो विदेशीहरू नआउने, आयो कि नराम्रो नजरले हेर्ने अनि कहाँबाट हुन्छ?
अनि भा कुन देशबाट आएको अरे त्यो?
अमेरिकाबाट आयो भन्दैछु झन्।
अमेरिका?
अनि के त नि?
ओहो ए बा, मलाई पनि यसो अमेरिकातिर लान्छ कि कुरा गर न।
अब मर्ने गरी त्यहाँ बजाइहाल्यो उहाँ एउटीले।
कसले? तेरो आमालाई फकाउने जिम्मा मेरो भयो के, त्यति काम गर त बा। बल्ल बा भन्न।
अब पख, अब त्यो अब म अब फेरि दुईजना बसेर जानुपर्छ। अनि त्यो
अनि साँच्ची दाइ बच्चाहरू कहिले आउँछन् रे?
खै मावला गएका, फोन पनि भएको छैन। तिनीहरू पनि मसँग मन मारे जस्तो लागिरहेछ। आउला नि अब घर नआएर कहाँ जान्छन् र?
त्यसो भनेर त के हुन्थ्यो, लिन जाने हो कि?
खै के गर्ने के गर्ने, अब म जान भ्याउँदिनँ, तिनीहरू आउन मान्दैन।
के गर्ने के गर्ने खुरुखुरु भोलि बिहानै जा, के गर्ने के गर्ने भनेर हुन्छ। कमसे कम बच्चाहरूको माया लाग्दैन गाँठे बाउ भइसकेपछि।
औ त्यहाँनिर बिस्कुट थियो खायो हुन्थ्यो नि। त्यही त
भोक त मलाई लागेको थियो लक्ष्मी, मलाई नि एउटा बिस्कुट।
यसलाई त
बच्चाहरूलाई बिस्कुट खान
अब भोक लागेको छ,
उसलाई त्यो
के भन्न लाग्यो, के भन्न लाग्यो?
अब भन्न मन लाग्छ, अब आफ्नै घरका परिवार सबै के भन्नु, खाना मात्रै जाने खान कहाँ भने भोक लाग्यो दाइहरू। खै दाइ तपाईँलाई लाग्यो किन सोध्न कहाँ कहाँ, आफै कसरी खानु घुसेर मात्र भनिदिन्छ।
भोक लाग्यो होला नि त नि। अब
सुरुमा
नखाए पनि खाए जस्तै हुनुहुन्छ मेरो दाइ। दाइलाई के सोध्नु पर्यो, यो भाइ मर्न आँटेको मरण च्यासेछ।
त्यही दुईवटा स्वास्नीले पेलेर होला, हाम्रो एउटा पनि छैन नि।
यस्तै हो, भाग्यमा जे लेखेर लिएर आएछ त्यही हुन्छ, अर्कोलाई
अभागी त मै रहेछु नि, बाउको पनि दुईटी स्वास्नी, भाइको पनि दुईटी स्वास्नी ल्याएर जेठो छोरोको
यो घरमा खालि सुहानीको मात्रै कुरा हुन्छ, अरूको केही कुरा गर्न मिल्दैन।
हेर बुहारी। अरूभन्दा
तपाईँको नि हुन्छ नि त अब छिट्टै।
अनि तँलाई पिर चाहिँ के छ?
के हुनु नि, तिम्रा दुईटा स्वास्नी, भाइका दुईटा स्वास्नी, आफ्नो भने एउटा स्वास्नी पनि छैन। पिर हुन्न त मान्छेलाई, के मेरो मन होइन?
तँलाई चाहिँ के स्वास्नीको माला लाएर हिँड्न मन छ?
माला रे।
ओहो, स्वास्नी भनेपछि त अहिले पो याद आयो त मलाई।
मैले यहाँ घर मिलाउन गाह्रो परिरहेको छ। यहाँ जेठी आए कान्छी बटारिने, कान्छी आए जेठी बटारिने।
त्यो लिप्दै थिएँ साँच्ची, सकेँ कि सकिनँ?
ए यहाँ पनि यस्तै छ, मेरो पनि त्यस्तै हो। अस्तितिर तैँले थाहा पाइहालिस्।
ल ल भन, तेरो कुरा पनि सुन्छु, ल भन।
स्वास्नी भनेपछि त अहिले पो याद आयो त मलाई।
अँ भन्न त।
त्यो लिप्दै थिएँ, लिपिसकेँ कि सकिनँ? म एकचोटि हेरेर आउँ कि?
ओहो ल्याएर यस्ताले शुद्ध बिहाएर भनेपछि
माया
ल
म अहिलेसम्म एक्लै।
अनि के उसले चाहिँ बिहा गर्न नहुने, ऊ ब्रह्मचारी बस्न पर्ने तेरो अगाडि कुरा गर्छ है।
बुहारी किन हाँस्यौ? जेठाको कुरो सुनेर खुब हाँस्यौ त।
हाम्रो बाबु सुध्रियो देखेर।
ए सुध्रिन्छ कुन बेला के हुने थाहा छैन यो।
अब त्यस्तो हुँदैन त,
हेर ल बा, अरू कुरो सबै कुरो छोडाउँ, अब
के के भन
अँ साँच्ची
केटकेटीले पनि दुःख पाउलान् होइन, जति यो कुरा गरे कुरैको दुःख भन्छन् नि होइन।
ए मलाई अब त्यहाँ बुहारी लिन नाति नातिनी लिन गइदिनु पऱ्यो भन्न खोजेँ होइन?
बुहारी त्यो लिन त जान पर्दैन होइन, मेरो लागि एउटा खोजिदिनु पर्यो, नभए म आफै खोज्छु।
के भन्न खोजेँ? मेरो जिन्दगीभरि तिमीहरूलाई स्वास्नी खोजिदिने, घर मिलाउने होइन, अनि अलिअलि कमाएर लिएर आउने, म गएको बेला घरमा भाँड भैलो गर्ने, त्यही मात्रै हो। रमिता हेर्ने मेरो जीवनमा त्यही हो। अब मैले यहाँभन्दा अरू केही पनि पाउँदिनँ।
यो उमेरमा स्वास्नी बिना बस्न म कसरी सक्छु भन्नु त?
स्वास्नी मलाई भन्थ्यो नि तैँले मिलाउनु जान्न पऱ्यो भन्थ्यो नि।
ल अब त्यो
हो तैँले नि मिलाउनु जान्न पऱ्यो, थाप्ला आएछ त थाहा पाउँदो रहेछ नि।
ए मेरो त एउटा पनि छैन, कसरी मिलाउने?
बुवा सुन्नु त, अब यो गन्थन भन्दा पनि बाबुहरूको अब भोलि त जाने होला नि त उता, के
के भन्नु
जानुपर्छ होला नि, जाने भनिरहेको थियो उसले त।
कहाँ जाने?
ए दुलान फिराउनु
भएर
भर ए मार्ला नि त गाउँलेले।
कहाँ नबोलाइकन जाने कुरो हुन्छ र? भगाएर ल्याएर माइतीले बोलाउनु परेन पहिला।
फेरि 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 कुल कारण के हो, जात के हो, बात त छिराइ नबुझिकन
ऊ त जाने भनिरहेको थियो, अनि के गर्ने?
दाइ पनि अब जे भयो भने ल्याइसकेपछि जातपात भनेर हुन्छ भने अहिले जमानामा
खै के भएर भएर फेरि अब इज्जतको कुरो पनि छ नि, गाउँ भएको इज्जत पनि यसले गर्दा फेरि जाला कि भन्ने पिर लागिरहेको।
बाहिर सुन्नु लिप्दैछ नि त।
सुने पनि डराउन्न म त,
दाइलाई डाहा लागेको अघि मैले राम्रो स्वास्नी ल्यायो भनेर।
ल्याइछस् फर्सी जस्तो ठिक्क मात्रै पारिदिए मैले,
अनि के जातभातको कुराहरू आयो? अनि के जातभातको कुराहरू आयो?
तँ जस्तै रहेछ एउटा कालो एउटा मोटो, के हो त्यो जोडी? भगवान्ले पनि गति नै
अब कालो भयो भने मोटो भयो भने फर्सी जस्तो भयो भने उसले ल्याइहाल्यो, सकियो।
जसरी भयो भने मैले जिन्दगी बिताउने हो, तपाईँ के टेन्सन लिएर?
अब उसको भाग भोग त्यही लेखेर छ कुरो।
ए बाहिर सुन्ने भनेको कति कराएको।
ल ल यो गन्थन जति गरे हुन्न। बुहारी भात बसाल्ने हो कि अब?
होइन अहिले धुमधुम ती बसेर केही बोल्दैनस्, के भयो? कि मैले त्यो कुहिरी ल्याएँ भनेर त्यही कुरा टेन्सन भयो क्या तँलाई?
कुरा त्यो होइन बा, कुरा अर्कै छ। दाइलाई अर्कै टेन्सन छ,
के टेन्सन छ भन्नु पऱ्यो नि त नि, थाहा नभइकन अनि कसरी? अनि खोइ घरमा छोरी के अरे नाति नातिनीहरू बुहारी देख्दिनँ त,
हो त्यही घर नभएर त टेन्सन भयो नि।
कहाँ गई?
कहाँ गयो कहाँ गयो, यहाँ गयो त टिपक्क टिपेर ल्याउनु हुन्थ्यो नि।
ल हेर, अनि खोजी नीति गर्न पर्दैन त।
गएको मान्छेलाई खोज्छन्, माइत गएको र खोज्न जानलाई।
घरै छोडेर पहिले गयो क्या बा।
साँच्चै हो यो कुरो?
साँच्चै त हो नि बा।
ए भगवान्,
अब जेसुकै होस् बा, अब म बिहे गर्छु।
बिहे गर्ने, बिहे गरेर मात्रै पहिला उ गर्नु पर्दैन। ए चिया लिएर आयो ल। होइन लक्ष्मी, के साँच्चै हो त यो? म त अलिक पत्याउनै गाह्रो पऱ्यो त।
के कुरा बुवा?
तिम्रो जेठानी त हिँडै भए भन्छ, सही हो यो कुरो?
हो नि बुवा, दिदी हराउनु भएको त 15 दिनभन्दा नि बढी भइसक्यो।
हेत्तेरिका, अनि तिमीहरूले खोजमेल गर्नु पर्दैन त, कहाँ गएको हो, के हो, माइततिर गएको हो कि अन्त गएको हो कि? यो कुरा त तिमीहरूले अलि सिरियस रूपमा गइरहेर खोज्नु पर्दैन? के भएको तिमीहरू? कानमा तेल हालेर भन्ने तिमीहरू?
खोज्नसम्म पुरै खोजेर सकिसक्यो, कोही भेटिएन। कता ऊ हाम्रो पारीको थियो नि पुतलीको बुढो, सरा एउटा केटा फेरि लठारिँदै हिँडेको देखेको अरे।
पख, अब के गर्न पर्ने म गर्छु। अब
केही गर्न पर्दैन, अब मेरो बिहे गर्दै पुग्छ।
हेर नि त्यहाँ यसले बोले बिहा गरिदियो, बच्चा बच्ची भइसक्यो मान्छे घर छोडेर गई, के कारणले गई? भोलि माइती पछाडि आएर नि खोज्यो भने जवाफ दिनु परेन? बिहा मात्रै गरेर हुन्छ?
ए त्यो जान हुन्छ भने मैले बिहा गर्न हुन्न। सरा भन्दै त किन फुत्त गाउँमा हिँडेको भनेर ऊ बुहारीले मलाई फोन गरेर दिदी त हिँडी भनेपछि हकानी त हिँडेँ म। हेर बा, तिमीलाई भनौँ भने प्रेसरलाई हाल्ला भन्ने तनाव, त्यही भएर तिमीलाई नभनिकन हिँडे नि।
नभनिकन हिँडे, अब नभनिकन हिँडे भनेर सो पाइन्छ यहाँ? जवाफ त दिनु पर्यो नि।
जवाफ त दिने हो, त्यसलाई भेटौँ न पहिला। कसरी जवाफ दिनुपर्छ मलाई राम्रैसँग थाहा छ।
भेट खोज्नुभन्दा पहिला उहाँ अर्को स्वास्नी बिहे गर्ने भए भन्छस् त, दिमागमा त्यही भरिएछ, के गर्नु भने?
होइन बुवा, खोज्न त सबैजना लागेर खोजेको, फोन गर्ने जति ठाउँमा पनि फोन गरिसक्यौँ। अब चिनजानको ठाउँमा इष्टमित्र आफन्तकोमा पनि गइसक्यौँ हामी। अब बुवालाई चाहिँ अलिक तनाव हुन्छ भनेर नभनेको। अब पुतली काकीको बुढाले त सहरमा देख्नु नै भएको अरे आफ्नै आँखाले। त्यो भनेपछि हामीलाई पनि विश्वास लाग्यो।
त्यही पनि चाबेल चोका लठारिँदै हिँडेको थियो अरे, कफी खाँदै बसेको थियो अरे क्याफेमा। त्यति देख्दा देख्दै अब त्यसलाई लिएर आउने म घर।
आफ्नो मान्छेसँग यसो बसेर खाएको नि हुनसक्छ नि, त्यति कुरालाई ठुलो आगोलाई, आगोको सानो झिल्कोलाई ठुलो बनाउने हो कि ती निभाउने हो?
अहिलेसम्म कन्ट्याक्टमा किन आइन त? आफ्नो मान्छे, आफ्नो मान्छे आफ्नो मान्छे हो नि, गएपछि त
सोधेर जानुभयो भए हुन्थ्यो, जहाँ जाँदा पनि सोधेर जाने बानी थियो दिदीको। अब बिहान उठ्दाखेरि नै हुनुहुन्न थियो अरे।
जानै थियो भने म सहर गएको मौका छोपेर जाने त।
अब के गर्ने होला म त, के गर्नु? यसो दुई पैसा कमाउनलाई सहर गएको, घरमा फेरि भाताभुङ्गा भइसक्यो, अब कसरी समेट्नु? एउटालाई मिलायो अर्को
त्यो तिम्रो गल्ती हो बा। मलाई त्यति बेला तिमीले सहर नलगएको भए त्यो पहिल्यै जान्थिनँ।
के गर्नु? यस्तो होला भने के थाहा मलाई, यस्तो होला भने तँलाई तानेर लगाएँ होइन मैले।
खुब भन्थ्यौ नि, ए विदेशमा गएर पैसा कमाउनु पर्छ भनेर, नापियो सबै पैसा जति भएको सम्पत्ति सबै कुटुमुटु पारेर लिएर गएछ त्यसले त।
अब
अब त्यो सम्पत्तिको लागि पनि मान्छेको लागि पनि खोजी मेली त गर्नु पऱ्यो नि। अब के गर्ने?
झगडा गरेर बसेर हुँदैन दाइ। अब हुने कुरा त जसरी पनि भइहाल्छ नि, टाढेर टर्थ्यो त। सहर गएर दिदी जाने नगर नजाने भन्ने नै होइन नि। अब जान मन लाग्ने मान्छे जाने मान्छे घरमा बस्ने जान्थ्यो।
अरू कुरो मलाई केही थाहा छैन। अब मलाई खुरुक्क एउटा केटी चाहियो, म सधैँभरि एक्लै बस्न सक्छु।
होइन तँलाई चाहियो भने मेरो हात आछ, तँलाई चाहिने केटी चाहिने कुरा गर्नुपर्छ नि।
तिम्रो ससुरालीतिर खोज।
पानी गतिलो हुनु पर्यो नि, अर्को ल्यायो भने छोडेर जाने होला फेरि त्यस्तै पाराले।
त काले धेरै नबोल, मान्छे टेन्सन भएको बेला झन् बोल्दो रहेछ, खाला छैन फेरि।
कम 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 this ओछ्यानमा बसिङ बसिङ माथि बसिङ माथि। अब यस्तो छ के फेरि यो इङ्ग्लिसमा सुत्नुलाई के भन्छ, सोध्ने मान्छे पनि को पनि छैन। दिस टाउको ढाली।
No no no, तिमी पनि सुत्नुपर्छ।
ओहो, हाम्रो स्वास्नीले शङ्का गरिन् कि मिल्यो मिल्यो नि इङ्ग्लिसमा फेरि। ओहो,
सुत्न मलाई डर लाग्छ।
नो नो, I am सँगै नसुतिङ, श्रीमतीले मारिङ।
No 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 no.
सुतिङ सुतिङ, टाउको ढालिङ टाउको ढालिङ।
साथी भन्थिस्, आज सुतिङ सुतिङ तेरो बाउ सुतिङ सुतिङ लु सुत।
मारी मारी मारी, तेरिका, यसलाई यहाँ सुताउन लिएर आयो भने कुरो नबुझिकन, ए यसलाई यहाँ सुताउन लिएर आइरहेको छु भने।
नकचरी गाई पाइरस्। तैँले सुताउनु पर्छ, तेरो मान्छे मैले यहाँ सुताउनु मिल्दैन बुढिया सुँगुर।
ए राम, यो हाम्रो घरको चोटा खोटा सबै थाहा छ उसलाई।
मलाई भन्न सक्दैन थिइस्?
मलाई भन्न नगर भने आइया मारी मारी तेरिका।
कतिजनाको छोरीलाई रोक्छस्, कतिजनालाई धोका दिन्छस् है, कतिजनालाई धोका दिन्छस्।
Down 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 down.
के को डाउन, के हो डाउन, के हो डाउन, के हो डाउन,
ओए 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 मारी, ओए नगर भने नगर। चुप लाग्ने,
के हो गट गट भनेको?
Sound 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 please, no no
कतिजनालाई पाउँछस्, कतिजनाको बिजोग बनाउँछस् है?
नगर। ए राम,
छोराहरूको बिहा गर्ने बेला भएको छ, त मुर्कुटालाई थाहा छ कति बोल बोल्छस्?
त्यो कुरा नबुझिकन कस्तो मान्छे होला यो, कस्तो मान्छे होला यो, कसरी बुझाउनु मैले तँलाई?
मैले नबुझेको, तैँले नबुझेको? अहिले यो नकचरी के बोल्दै थिए रे, के भन्दै थिए रे? एउटा कोठामा एउटा आइमे यत्रो हात्ती जस्तो आइमे ल्याएर सुत्न खोज्दैछस्, अहिले कति मलाई कुरा बुझिन भन्छस्?
नगर भने। ए कस्तो ए राम कृष्ण, म तँलाई उतापट्टि लगेर राम्रोसँग बुझाउँछु होइन।
अघि नै बुझाउन सक्थिस् होला नि।
मेरो बेइज्जतै गरेँ नि, एकजना विदेशी मान्छेलाई पाहुनालाई घरमा ल्याएर राम्रोसँग खाना दिन पर्ने, ओछ्यान चाहिँ जे जस्तो छ त्यस्तो सुताउनु पर्ने ठाउँमा यत्रो बेइज्जत गरे। तैँले आफै उदाङ्गो हुने काम तैँले आफै गरिस् होइन, तँलाई अलिकति इज्जतको ख्याल छैन?
ए तेरो इज्जत छ?
भोलि यसले ए धन्न यहाँ भाषा बुझ्दिनँ र मात्रै उसले यहाँ समाचार के लैजान्छ उहाँ?
तेरो तिनटी स्वास्नी रहेछन्, त्यहाँमाथि मुनि आएर एउटा कोठा नो नो डन डन भनेर सुती भनेर आइछ होला कुरा। के लाग्ने हो?
तिन स्वानी मेरो स्वानी हो, अर्का स्वानी भनेर भन्दैछ।
तेरो हजुरबाउ स्वास्नी नभए किन सुत्न आइस सँगै?
मेरो हजुरबा त यही घर आएको थियो नि, पहिले बिते।
किन सुत्न आइस त? स्वास्नी नभए अर्का स्वास्नी सुत्न पाइन्छ?
किन सुत्न मैले सुत्न आएको, मैले यहाँ लुगा खोलेको छ यहाँ।
छिटा छिटा भन्थिस् त, किन भनिस् त्यस्तो?
ओइ बाँदर, ओइ बाँदर नि के गरे यो?
साथी रे साथी, यही साथीसँग सुतेर बस्ने छैन यत्रो बिजन सहरमा, यही साथीसँग सुतेर बस। कतिजनाको छोरी बुहारी बिगारेर हिँड्छस्? मेरो यो हालत बनाइस्। जेठी रहेछ घरमा, जेठी छ कहिले भनिस् छैन मलाई, भनिन नि होइन? मलाई ल्याइस्, मलाई उहाँ त्यस्तो बिजोग पारेर छोडिस्, फेरि म आएर तेरो छातीमा तेरो घरमा मैले दुःख गरेर बसिछु, फेरि अर्को त्यो कहाँको त्यो साँपले लिएर आइस होइन? यी मर त कोर्याइ मारो कि त्योसँग यही घरमा सधैँभरि बस, कि निकालेर जा, कि त्यो निस्किन्छ कि म निस्किन्छु।
नगर भने
भन के गर्छस्, भन के गर्छस्? योसँग बस्छस् कि मसँग बस्छस्?
कस्तो कुरै नबुझिकन यसले के गर्नु, यसलाई कसरी मैले बुझाउने होला? ए भगवान्, कस्तो दिनमा लिएर आइसक्यो यसलाई।
मैले नबुझेको, कसले नबुझेको कुरो?
यत्रो कुरो सबै मैले बुझाइसकेँ, बुझ्दिनँ तैँले के गर्नु मैले?
नातिहरूको बिहे गर्ने बेला भएछ, तेरो स्वास्नीबाट लिएर हिँड्ने उमेर हो?
नगर्नु। अहिले यहाँ कसैले देख्यो भने के कठार समातेर मरेको।
भन्दा ए मैले तँलाई यति गर्दा त लाज भयो, यत्रो साँपले लिएर आउँदा तँलाई लाज भन।
ए
घरमा कतिवटा छन् छोरा छोरी नाति नातिना, किन बोल्दैनस्, किन सबै कुरो भन्दैनस्? त्यसलाई छोड्छस् कि मलाई छोड्छस् भन यो कुरो।
यसलाई मैले यहाँ घर भित्राउने गरी लिएर आयो, दुई चार दिन यहाँ घुम्न आएको, त्यहाँमाथि मेरो श्रीमती भनेर मैले यसलाई भने पनि छैन। धन्न उसले भाषा बुझिरहेको छैन। भाषा बुझायो भए के भन्थेन होला। उनको आफ्नै संसार छ, उनको आफ्नै छोराछोरी छ। होइन के भएको त?
के भन्थिनु होला है? स्वास्नी नभए किन सुत्न आइस् त यहाँ? मलाई भन्न सक्थिस् होला नि, कोठामा ओछ्यान लगाइदिए, ओछ्यान देखाइदिए त्यसलाई भनेर।
ए बाबा, मैले कोठा देखाएर यहाँ सुत भनेर आफू इङ्ग्लिस जान्दिनँ होइन, टटेमटे गरेर यहाँ सुत भनिरहेको छु। यति गर्दा मेरो के गल्ती भयो?
अनिता थिए, लक्ष्मी थिए, म थिएँ, छोराहरू थिए, ल्याउँदैन त्यसलाई सुताउन, तँ यहाँ आउनु पर्थ्यो सुत्नलाई।
कस्तो भाषा बुझ्दैन नि त नि उसले भने उनीहरूले। ओए
इस, तिमीले बुझेर नेपार्यौ भाषा, अनिताले बुझ्दिन, अनिताले इङ्ग्लिस बोल्दिन,
जे पाए त्यही बोल्न तँलाई कस्तो मजाले आउने है।
तैँले जे पाए त्यही गर्नुहुन्छ, मैले बोल्नु हुँदैन।
मैले जे पाए त्यही के गरेँ यहाँ?
यहाँ सुत भनेर भनिरहेको छु मैले।
अनि सीता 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 गर्नुपर्छ त? त्यो गर्न हामीलाई नि आउँथ्यो नि। अझ जे पाए त्यही मैले गरिनँ रे, अझ नाकमा खोल हाल्दैछ यसले केही पनि गरिनँ भनेर। के मात्र गरेको छैन होला यसले। सहरमा गएर त कति नै राम्रो काम गर्ला, आफूलाई पनि यसो के होला, एउटा फरिया फेर्न सकेको छैन, एउटा चोलो फेर्न सकेको छैन, कमाउला ल्याउला केही गर्ला भनेको त चिटिक्क परेर त एउटा यत्रो बन झाँक्री जत्रो मान्छे पो बटुलेर आएको छ। कि सुतेर बस त, अब कि मर्छस् कि म मर्छु।
हो त अब हे भगवान्, कस्तो बेला मैले यसलाई यहाँ भित्र पनि लिएर आएछु। धन्न भाषा बुझ्दिनन् र के सोचिन् होला यिनले मनमा। अहिले भन्दा भन त इन्जोय इन्जोय के के भनी मैले मिलाएर अब उता सुत्न जाउँ भने त्यहाँ सुत्न दिन्न, यहाँ सुतौँ भने त्यसले देखेर गइरहेछ। कस्तो अप्ठ्यारोमा परेँ म त। हेलो, I am दोस्रो रुममा सुत्न गएँ। नो नो नो, दोस्रो रुममा सुत्न गएँ, तिम्रै कारणले यहाँ झगडा पऱ्यौँ, उता जाइन् सुतिँ।